याङला चाहिँ किर्तिपुर नगरपालिका होइन, इङ्ग्लिस चाहिँ म्युनिसिपालिटी भिबला मुला। याङला तामाङदा नाम्सा मच्छे गाउँ नाम्साला चाहिँ गाछा चाहिँ मच्छे गाउँ भिबला मुमा तिन डाँडा चाहिँ किर्तिपुर नगरपालिका 4 नम्बर वार्ड।
यहाँनिर
चुलो चाहिँ गुवा कालो गोरो छ,
गोरो छ।
ढेँडो पनि कालो गोरै छ।
आमाभन्दा राम्रो बन्ने कि नराम्रो बन्ने ढेँडो खास?
कालो कालो बन्ने भए
तपाईँभन्दा नराम्रो बन्ने भयो जस्तो ढेँडो। ल एक एक केजी हाल्नु है जोखेर।
तराजु छैन, पन्युले जोखाउँला नि त।
हुन्छ।
ल एक केजी भएन,
एक केजी हो।
अब अर्को एक केजी हाल्नु बाँकी छ। ल तामाङले पस्केको ढेँडो यस्तो हुन्छ शिर।
हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ मेरो च्यानल फुड एन्ड फन नेपालमा। हामी चाहिँ बर्दियाको यो थारू कल्चरबाट रमाएर फेरि आइसकेको छौँ किर्तिपुरको यो डाँडामा है। हामी चाहिँ अहिले छौँ यो बाघ भैरव, यो प्राचीन बाघ भैरव मन्दिरको यो सल्लाहघारीमा। अनि आज चाहिँ हामी फेरि त्यही हुन्छ, हाम्रो चाहिँ काम भनेको फुड, मतलब फुडलाई प्रमोसन गर्ने अनि त्यसपछि त्यसको इन्जोय लिने र तपाईँहरूलाई पनि एउटा देखाउने भन्ने हाम्रो सोचको साथ चाहिँ हामी आएको छौँ बाघ भैरवको यो ठ्याक्कै किर्तिपुरको चाहिँ यहाँबाट माथि छ भने चम्पादेवी डाँडा छ होइन। अनि हामी ठ्याक्क मिड पोइन्टमा छौँ, यो चाहिँ किर्तिपुरको मिड पोइन्ट हो होइन। तल गयो भने किर्तिपुर बजारको यो अल ओभर बजार छ। यहाँ चाहिँ तपाईँहरूले यहाँ तामाङनी दिदीको मात्रै स्पेसल ढेँडो पाइन्छ। अनि त्यसपछि तपाईँको मासुको आइटमहरू खाने हो भने चाहिँ तपाईँले आफैले ल्याएर पनि यहाँ बनाउनु दिन सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ यहीँ पनि बनाइदिनुहुन्छ दिदीहरूले चाहिँ। सो आज चाहिँ हामी कोदोको ढेँडो खान जाँदैछौँ, एकछिनपछि हाम्रो बन्दैछ। अनि हामीसँग हुनुहुन्छ तिनजना साथीहरू। र अब चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ यस्तै यस्तै भिडियोहरू तपाईँले देख्न सक्नुहुन्छ। खासमा मैले भ्लग पनि हालेँ हो, भ्लग सायद त्यति धेरै तपाईँहरूले मन पाउनु भएन र भ्लग चाहिँ मैले अर्को च्यानलमा अपलोड गर्ने नै छु, तपाईँहरूले त्यसको लागि पनि प्रतिक्रिया दिन सक्नुहुन्छ गाइज। यहाँनिर
चुलो चाहिँ गुवा कालो गोरो छ,
गोरो छ।
ढेँडो पनि कालो गोरै छ।
आमाभन्दा राम्रो बन्ने कि नराम्रो बन्ने ढेँडो खास?
कालो कालो बन्ने भए
तपाईँभन्दा नराम्रो बन्ने भयो जस्तो ढेँडो। ल हाम्रो
आमा गोरो छ।
तामाङनी आमाले टक्क हामीलाई ढेँडो बनाएर यसरी कोदोको ढेँडो खुवाउनुहुन्छ।
कोदोको ढेँडो मासु आफै ल्याउनु पर्छ।
यहाँ आउन के के गर्नुपर्छ भनिदिनु नि त हजुरले। अब
यहाँ पनि हुन्छ भाले अहिले सिद्धिरहेको छ।
ए भाले कहिले काहीँ हुन्छ, त्यति साह्रो हुँदैन।
पहिला त हामी आउँदा जहिले नै हुन्थ्यो नि, अहिले पो धेरै भयो।
अहिले अस्ति कुखुरा रोग लाएर मरेर पोथी पोथी हुन्छ, भाले भाले सबै मऱ्यो। यहाँ अब भोट मासु गुन्द्रुक यतो भेट्छ पाउँछ के अरे।
पाउँछ।
अब मासु चाहिँ आफै ल्याउनुपर्छ, जे के को खानु मन लागेको छ।
ए आफै ल्याउने हो, यहाँ नि पाउँछ भन्नु भएन र?
यहाँ मासु पाउँदैन, कुखुरा कहिले काहीँ हुन्छ, सधैँ हुँदैन।
ए त्यो
अहिले चाहिँ रिसेन्टली छैन, पहिले चाहिँ हुन्थ्यो।
पहिले हुन्थ्यो, अहिले छैन।
कुखुरा सखुरा हुन्थेन पहिला, झ्याप्प झ्याप गरेको। क्रान्ति
अस्तिसम्म थियो, अस्ति सिद्धियो।
केसीको साडुको खलप सबै आएको
अस्ति शनिबार एउटा सिद्धियो, त्यो भाले खाइयो। पोथी तिन चारवटा छ, अहिले छैन।
रामचन्द्र दाई दिनभरि पछाडि तरिका छाउली गर्ने।
फापर अलिकति थियो, कोदो अलिकति मिसाइदियो।
ए फापर र कोदो मिसाइदिनु भयो हो, ठिक छ।
फापर अलिकति थियो, अस्ति खाने मान्छेलाई फापर चाहियो भनेर दौडेर गएर लिएर आएर फापर भने मात्रै खोइ त्यति राम्रो बाखना नै आएन फापर।
त्यो बास्ना आउने फापर होला।
किनेको होइन, किनेको फापर त्यो मिसकट होला कि।
ए ल एक एक केजी हाल्नु है जोखेर।
तराजु छैन, पन्युले जोखाउँला नि त।
हुन्छ।
ल एक केजी भएन,
एक केजी हो।
अब अर्को एक केजी हाल्नु बाँकी छ। ल तामाङले पस्केको ढेँडो यस्तो हुन्छ शिर।
ल है,
चलाइसक्यो।
स्वादै राम्रो छ नि यार।
दामी दामी।
कम सर लिउँ है, लिउँ। नखाने राम्रो हुन्छ बुढा। साकेतिर मजाले दुईवटा डल्लै हान्थ्यौँ।
कता छैन त केटाहरू?
हसुरमै हसुरम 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 ढेँडो
सोझो हो क्या?
हजुर साथीहरू
हसुरम हसुरम।
खुर्सानी मिठो भन्छ।
ल हामी चाहिँ यता ढेँडो हसुर्नु लाग्यौँ। यता हाम्रो अमर शाक्यजी, हाम्रो सानो रेग्मीजी यता
दिँदैछौँ।
के त्यो अलि बिस्तारै खाऊँ क्या, अड्के लाग्यो, बिस्तारै खानुहोस् त तपाईँ।
यता मेरोमा देखाउनु न।
कति हतार गरायो।
झन् पिरो छ।
मासु मिठो बनाउनु भयो होइन, मजाले भुटेछ पुरा टाइट भएको एकदम।
दामी भएछ।
सागीले ढिँडो भ्याइसक्यो।
भ्याउनै आएन र भने, भ्याउनै आएन र हामी।
खै अलि मरद छ क्या तपाईँको फेरि। पदम सरको मेरो मिलेखा ब्यालेन्स बिस्तारै बिस्तारै कहा बुढा कडा।
हल्का पानी खानु पऱ्यो,
कुन पानी हो?
नेपाली पानी। आमा के छ स्थिति, छ कि छैन? कराईमा छ छैन आमा? ल्याउनु त।
अब खाने छैन, मैले अघि नै खाउँ खाउँ भनेको।
आमाहरूले पनि खानु भएको छैन क्या?
ल
म चाहिँ पदम सर के खाने, ढेँडै खाने हो?
खाने कि भातले?
भन है केटाहरू,
मलाई चाहिँ भात ल्याइदिनु पदम सर।
बाबुलाई ए बाबुलाई हजुरलाई पुग्छ, बाबुलाई
खानु नै यति के हो?
अहिले खाए मासु
ल राख्नु आमा त्यहाँ, म पानी खानु पऱ्यो।
ढेँडो खान आएको मान्छे भात हुन्छ,
अनि
खाना ल्याउँछ।
भात तल खाने।
तपाईँको
गाइजहरू के छ खबर? मासु मिठो छ, ढेँडोमा त्यसको ढेँडो भइसकेपछि फेरि के फरक पर्दैन कि होइन। थम्बेल आइफोनले खिचिहाले, टेन्सन छैन। बाबा तैँले दुई सर्ट खान्छ कि एक सर्टमै अड्के।
खानु तरकारी सबै त्यहीँ छ, ढेँडो पनि छ, ल्याइदिउँ
खानुहोस् के।
खानुहोस् के।
मैले दुई सर्ट भ्याइसकेँ साथीहरू, एकै सर्टमा अड्किरहेको खाना ढेँडो खान आउने भने यो हुन्छ भने हाल्नु न, खिच्नु न।
यसो फोटो यसो खिचौँ भनेर चाहिँ खास। ल सानो छ एउटा
खाना कति यति
दुई तिनवटा खिच्नु।
खाना अलि रात थप्ने हो बाबु।
मलाई त पर्दैन, म ढेँडै खाने हो। सरलाई पुग्यो आमा, पुग्यो सब।
मलाई यति ल्याउनु ढेँडो।
झोल साग
अँ हुन्छ,
खाना अलिकति अझ राखौँ थोरै,
अलिकति राख्नु अब। ल यति भएपछि पुग्छ।
फेरि थप्ने हो बाबु थोरै।
मलाई पुग्यो।
हजुर खानु थोरै हजुरलाई
थप्नु थोरै
पुग्यो आन्टी।
होइन मलाई
चटनी राख्नु। खाना खानु नि त, खाना दिनुहुन्छ अब यहाँ।
मैले
साग के थप्नुपर्छ बाबु?
सागहरू खाम अब होइन पाउँछ साग चाहिँ
सक्छ।
तपाईँ यही निकालेको साग हो किन ल्याएको दिदी?
यहीँको हो यो,
ए हो,
पऱ्यो।
अहिले सिजन छ नि, अलि दिनमा चाहिँ हुँदैन साग। बस के अरे अचार, मासु ल्याउने मासु त्यही हो।
ल ठिक छ।
हजुरले राख्नुभयो साग पुग्यो हजुरलाई?
उयो राख्नु।
हजुरलाई
मलाई पनि राख्नु थोरै आमा। ल के छ र,
हो, हजुरले फोन गर्नुभएपछि आएर म मिटिङमा गइरहेको थिएँ, आएर ठिकै पुग्छ बाबुलाई। हजुर लु लगाउने साग पुग्यो हजुरले?
एकदमै
यो मासु चाहिँ यहाँ बिचमा राखिदिन्छु, छानेर रक्सीले सितन गर्नु है।
हुन्छ हुन्छ हुन्छ।
गएको नभए खानुहोस् मजाले। ढेँडो त थोरै थपिदिनु बाबु,
पुग्यो आमा।
ल बाबुलाई।
याङला चाहिँ किर्तिपुर नगरपालिका होइन, इङ्ग्लिस चाहिँ म्युनिसिपालिटी भिबला मुला। याङला तामाङदा नाम्सा मच्छे गाउँ नाम्साला चाहिँ गाछा चाहिँ मच्छे गाउँ भिमला मुमा तिन डाँगर चाहिँ किर्तिपुर नगरपालिका 4 नम्बर वार्ड याङला चाहिँ तामाङ नाम्सा बाघ भएर मन्दिर क्याम्प चाहिँ तोप सुनिललाई चाहिँ टिम झाङ्से चाहिँ खानतामले चाहिँ कानमा काम चोरमा नागाला चाहिँ स्या चोरमा चाहिँ काली लाजा चाहिँ स्या ठोलोमा काम भिडियो चाहिँ नि अनि ठेक्नु चाहिँ होइन के अरे
कालिज पनि पाउँछ।
हेर्नुपर्छ।
खाक्याम गाई होइन, खाक्याम गाई चेङ्गनको अनि याङला चाहिँ तामाङ नाम्सालाई हिँड्न अनि थेकाम से चाहिँ राङ्से चाहिँ खाइमे चाहिँ आटानको त्यहाँ आचे अब खाइमे आचाङको अनि थेपी चाहिँ गाई साङ्गेला गुरु रेम्बर जे लाला म चेजो मुचेले चाहिँ तान्सी जम्मन दादा गाई चाहिँ तानबाला मुला लासो फ्याफुल्ला
हामीले के ल ल ल जो जो ल जो जो।
लासो फ्याफुल्ला।